नमस्कार। कार्यक्रम संसद र सांसदमा तपाईलाई स्वागत छ। म सम्झना श्रेष्ठ
अनि म दिनेश परियार।
नागरिकका मुद्दा संसदमा पुर्याउन र संसद र सांसदलाई नागरिकप्रति जिम्मेवार बनाउन खुल्ला छलफल गर्ने रेडियो कार्यक्रम हो संसद र सांसद।
युएनडीपी संसद सहयोग परियोजनाको सहकार्यमा नेपाल एफएम नेटवर्कले तयार पारेको कार्यक्रम देशभरिका स्वतन्त्र रेडियोबाट प्रसारण भइरहेको छ। त्यसैगरी नेपाल एफएम र विभिन्न रेडियोहरूको फेसबुक पेज nfmnews.com, युट्युबमा पनि यो कार्यक्रम सुन्न सकिन्छ।
आज रेडियो कार्यक्रम संसद र सांसदको 57औं श्रृंखलामा हामी बढ्दो महँगी र नियन्त्रणमा सरकारको भूमिका, संसदको चासोका विषयमा छलफल गर्दैछौं।
आम उपभोक्ताले चर्को महँगीको मार खेप्नु परेको छ। हरेक क्षेत्रमा महँगी बढेको छ। चाडबाडको समयमा महँगी झन बढ्ने गर्दछ। तीज आउँदैछ, दशैं तिहार पनि नजिकिँदैछ। उपभोक्ताको भान्सा महँगो बन्दैछ।
उपभोक्तालाई शिक्षा स्वास्थ्य क्षेत्रमा अप्ठ्यारो परेकै छ। घरमा खानाको जोहो गरेर चूलो बाल्न पनि समस्या छ। उपभोक्ताको त्यो समस्यालाई सरकार र संसदले कसरी हेरेको छ? किन महँगी बढ्छ तर नियन्त्रण हुँदैन? संसदमा विषयगत समिति पनि छ। त्यो समितिले के गरिरहेको छ? यसको उत्तर एकैछिनमा खोज्नेछौ। त्यो भन्दा पहिला तपाईलाई हामी बजारमा लैजाँदैछौ।
सधैँ मूल्यवृद्धिको मार खेप्ने नेपाली उपभोक्ता गत वर्षको तुलनामा यो वर्ष झन धेरै मारमा परेका छन्। तरकारी बजारदेखि अरू खाद्यान्न विगतमा वार्षिक 5 देखि 10% मूल्य बढ्ने गरेको थियो, तर यो वर्ष खाद्यान्नमा 30% सम्म मूल्य बढेको छ। मूल्य वृद्धि विश्वव्यापी रूपमै 10 वर्ष यताकै उच्च भएको राष्ट्रसंघले पनि भनेको छ। भान्साका लागि खानेकुरा किन्न बजार पुगेका उपभोक्ता के भन्छन्? एकैछिन एउटा रिपोर्ट सुनौ।
एक बोरा नुनकै अहिले 1225 लिन्छ भने बोरामा फाइदा नखाएको भन्नै मिल्दैन नि, खान्छन् उनीहरूले जति पनि। अब बजारमा गयो भने आलु बोराकै 3850 लिन्छ। अब हामीले बेच्दा त 5 रुपियाँ 10 रुपियाँ लिने हो। एउटा बोरा ल्यायो भने अहिले पहिला पहिला हप्ता दिनमा कट्थ्यो भने अहिले 15 दिन लाग्छ। मान्छे धेरै कम भइसक्यो, जे चिज पनि महँगै छ। पहिला चिनी 5000 बोरा पर्थ्यो भने अहिले 5350 लियो। साना व्यवसायहरू समस्यामा छौँ हामी। होलसेलबाट त ल्याउन त ल्याउनै परिहाल्छ सामान, नत्र भने पसल बन्द हुन्छ।
114 रूपियाँमा किन्दै आएको दाल 235 रूपियाँ, बढ़ीमा पनि 120 रूपियाँमा किनिरहेको गेडागुडी 170 पुगेपछि रामेछापकी शकुन्तला श्रेष्ठ जस्तै धेरै सर्वसाधारणलाई चिन्ता थपिएको छ। व्यापार पनि कसरी धान्ने भएको छ। चाडपर्व नजिकिँदै गर्दा हरेक वर्ष व्यवसायीहरूले आफू खुशी वस्तुको मूल्य निर्धारण गरेर व्यापार गर्दा पसलै पछि मूल्य फरक हुन्छ। त्यही मारमा हरेक वर्ष परिरहेको जस्तो लाग्छ धादिङका भैरव प्रसाद सेढाईलाई।
तेल चाहिँ नि तपाईँको 1800 1850मा दिन्थ्यो भने अहिले 1900 1950 2150 सम्म लिन्छ। सबै थोक बढिया छ। गेडागुडी त्यस्तै छ, दालहरू त्यस्तै छ, चामल त्यस्तै छ। हामीले अड्कलेर लिएर हुन्छ, त्यसमा चाहिँ सामान त 25% घटाएर लानुपर्छ। उनीहरूले भने जतिमा हामीलाई चाहिएको जति सामान लान सक्दैनौँ। अब बढी पैसा भनेपछि त सामान घटाउनु पर्यो। सामान घटाउनु भनेको हामीले अब पेटभरि नखाने, अब जति पुग्छ त्यति खाएर अब पुर्याएर खानुपर्ने अवस्था सिर्जना भयो।
दैनिक उपभोग्य वस्तुहरू तरकारी, दाल, चामल, तेल, घिउ, चिनी, फलफूल सबैमा 2 महिनाभित्रै 50 देखि 200% मूल्य बढेको छ। खाद्यान्न लगायत उपभोग्य वस्तुको मूल्य बढ्दा सल्यानकी निरू राउतलाई पनि चुलो बाल्न हम्मे परेको छ।
टमाटर चाहिँ अहिले केजीको चाहिँ 90 रुपियाँ केजीमा बेच्छन् कि 90-100 पनि लिन्छन् कि कोहीले। बाहिरबाट लिएर आउने तरकारी चाहिँ उनीहरूले होलसेलमा लिएर आउँछन्, यहाँ बेच्दा चाहिँ आफूलाई हुन्छ नि चाहिने भन्दा बढी फाइदा लिन्छन् क्या। उनीहरूले जति भन्यो उति चाहिँ हामीले पैसा हाल्नै पर्छ, हामीले खानै पर्छ होइन। सरकारले चाहिँ बजार अनुगमन गर्दैन, त्यसैले हामी ग्राहकहरू चाहिँ मार्गमा परिरहेछौँ।
गत वर्षको दशैं तिहार नजिकिँदै गर्दा देशभर चिनीको अभाव भयो। कतिपय व्यापारीले चिनी लुकाएर राखे भने कतिपयले 3-4 गुणा बढ़ी मूल्यमा बेचे। यसरी मनोमानी गरेर उपभोक्ता ठगिनु सरकारले अनुगमन नगर्नुको मुख्य कारण हो। गत वर्षको दशैंमा 90 रूपियाँमा बिक्री भएको प्रति केजी चिनी यो वर्ष 120 पुगेको छ। उपभोक्ताले धान्न नसक्ने गरी मूल्य बढेपछि अधिकार कर्मीहरूले पनि सम्बन्धित निकायलाई दबाव दिइरहेका छन्। सरकारले अनुगमनको पाटो बलियो नबनाउँदा ग्राहकहरू मारमा परेको उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल्सिनाको भनाइ छ।
जति पनि योसँग सम्बन्धित स्टेक होल्डर छन्, लिखित रूपमा मौखिक रूपमा हामीले यो कुरा ध्यान आकर्षण गराएका छौँ। बजारलाई पूर्ण रूपमा उपभोक्ता मैत्री बनाउनको निमित्त बजारमा हुने सबै खालका विभेदहरूलाई अन्त्य गर्दै बजार अनुगमन नियमन आपूर्ति सहज गर्ने, कालाबजारी सिन्डिकेट कार्टेलिङको अन्त्य गर्ने, उपभोक्ताको मौलिक अधिकारको निमित्त र हामी अधिकार कर्मीहरूले विभिन्न माध्यमहरू मार्फत आम राज्यका निकायहरूलाई नियमित रूपमा यो दबाब दिने काम भइरहेको छ।
बजार अनुगमनकै लागि कतिपय स्थानीय निकायले कानून समेत बनाएका हुन्छन्। स्थानीय र प्रदेश सरकारले पनि अनुगमनलाई खासै चासो दिँदैनन्। कार्यान्वयनको पाटो भने शून्य जस्तै छ। जनताका प्रतिनिधिहरूको थलो संसदमा पनि मूल्य बढीको विषयमा सांसदहरूले बहसको विषय बनाएका छैनन्, जसले गर्दा सर्वसाधारण महँगीको मारमा परिरहेका छन्। वाणिज्य तथा उपभोक्ता संरक्षण विभागका निर्देशक तथा सूचना अधिकारी राकेश पाण्डे भने आफूहरूले लगातार दुईवटा टोली खटाएर अनुगमन गरिरहेको दावी गर्नुहुन्छ।
दुईवटा तरिकाबाट बजार अनुगमनको काम गर्दै आएको अवस्था छ होइन। एउटा हामीले नियमित रूपले बजार अनुगमन गर्ने गरेका छौँ भने अर्को चाहिँ यो आकस्मिक रूपले बजार अनुगमनको काम चाहिँ अहिले भइरहेको छ। अहिले हामीले दैनिक रूपमा तीनवटा टोली खटाएर बजार अनुगमनको काम चाहिँ गर्दै आइरहेको अवस्था छ। मूल्य वृद्धिको विषय होइन, अब यो ओपन मार्केटमा चाहिँ डिमान्ड र सप्लाईको आधारमा नै अब मूल्य चाहिँ हुने हो होइन। अब कुनै पनि कुराको चाहिँ वस्तु वा सेवाको चाहिँ माग धेरै छ, आपूर्ति कम छ भने अब स्वाभाविक रूपले पनि धेरै थोरै चाहिँ त्यो मूल्य वृद्धि हुनु स्वाभाविक हो।
विज्ञहरूका अनुसार बजारमा उपभोक्ता मैत्री मूल्य हुनका लागि सहज आपूर्तिको प्रत्याभूति, मौजात र वितरणमा सजगता, उत्पादक र उपभोक्ता बीचका तह घटाउने, अपेक्षित मूल्य वृद्धिको आकलन अनुसार नीति आवश्यक छ। अनुगमनमा वर्षभरि नै तीनै तहका सरकारको सक्रियता पनि उत्तिकै जरूरी छ। तर यी सवालमा संसदमा बहस भइरहेको छैन। सरकारले पनि चासो राखेको छैन।
वाणिज्य विभागले नीति बनाउने हो, मूल्यवृद्धिलाई सोझै हस्तक्षेप गर्न सक्दैन। पेट्रोलियम पदार्थमा जस्तो मूल्य तोक्न सकिँदैन। एक वर्षको अन्तरालमा अन्तर्राष्ट्रिय बजारको मूल्य शृंखलामा धेरै असर देखा परेको छ। उत्पादन, भण्डारण, आयात र वितरणका सञ्जालहरूमा क्रमिक रूपले मूल्यवृद्धिको असर छ। त्यसको समाधानका लागि अब सरकार र संसदले के गर्छ? प्रश्नको उत्तर खोज्न आज हामी संसद, सरकार र उपभोक्ता अधिकार कर्मीलाई एकै ठाउँमा राखेर छलफल गर्दैछौ। छलफल अगाडि बढाउँदै हुनुहुन्छ साथी गोविन्द खड्का।
नमस्कार, कार्यक्रम संसद र सांसदमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। कार्यक्रम संसद र सांसदको आजको श्रृंखलामा हामी अहिले बढ्दै गरेको महँगी र त्यसको नियन्त्रणका लागि सरकार र संसदको भूमिकाका विषयमा छलफल गर्दैछौं। सरकार, संसद र उपभोक्तालाई एकै ठाउँमा राखेर आज हामी त्यसको निकास खोज्ने प्रयत्न गर्दैछौं। आजको छलफलमा हामीसँग हुनुहुन्छ उद्योग, वाणिज्य, श्रम तथा उपभोक्ता हित संरक्षण समितिका सभापति अब्दुल खान, अर्थ मन्त्रालयका सहसचिव धनीराम शर्मा र उपभोक्ता अधिकार कर्मी रश्मिता बन्जारा। यहाँहरू तीनैजनालाई कार्यक्रम संसद र सांसदमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
सबभन्दा पहिले म उद्योग, वाणिज्य, श्रम तथा उपभोक्ता हित संरक्षण समितिका सभापति अब्दुल खान लाई सोध्न चाहे, तपाईँ उपभोक्ता पनि हो, संसदीय समितिको सभापति पनि हो, अहिले बढिरहेको महँगीलाई तपाईँले कसरी हेर्नु भएको छ?
सर्वप्रथम त यो प्रोग्रामलाई र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। उपभोक्ता हित सम्बन्धीको कुरामा आज अलिकति बहस हामी थालेका छौँ। कुनै पनि ओहदामा, कुनै पनि पदमा हुँदा पनि वास्तवमा सर्वप्रथम त हामी उपभोक्ता नै हौँ। त्यसकारण जसरी सर्वसाधारण उपभोक्ताहरूको जीवनचर्या बितिरहेको छ त्यसरी मेरो पनि नै हो। चुलो र चौकोमा प्रयोग हुने वस्तुहरू छन्, सामानहरू छ, त्यो वास्तवमा एकदम त्यसको मूल्य बढेकै छ।
अहिले तपाईँको तलब 66,070 रुपियाँ र तपाईँहरूको तलब भत्ता गर्दा 72,070 रुपियाँ भनेर निर्धारण गरिएको छ। तपाईँ संसदको सभापति पनि हो, करिब 1 लाख रुपियाँ तपाईँको तलब हुन्छ होला। त्यो तलबले धान्छ?
तलबले वास्तवमा यदि वास्तविकताको कुरा गर्ने हो भने तलबले धान्दैन।
हस्, यहाँलाई मैले यति अहिले सोधेँ, त्यस पछाडि म बाँकी नीतिगत छलफलमा फेरि आउँछु। म अर्थ मन्त्रालयका सचिव धनीराम शर्माज्यूलाई पनि यहीँबाट छलफलको सुरुवात गर्न चाहेँ। तपाईँको तलबले चाहिँ धानेको छ कि छैन?
निश्चय पनि गाह्रो छ। यो अब एक त सरकारी कर्मचारीको तलब, नेपालको निजामती सेवा कर्मचारीको तलब, नेपालको कर्मचारीको तलब भनौँ, निजी सेवा भन्दा पनि समग्र नेपालको सार्वजनिक सेवामा काम गर्ने कर्मचारीको तलब चाहिँ अब अरू मुलुकहरूको तुलना गर्ने हो भने पनि कम नै हो, कम छ। त्यसमा पनि अझै यो मूल्यवृद्धि हुँदाखेरि त त्यसले स्वाभाविक रूपमा हरेक व्यक्ति उपभोक्ता, हामी पनि उपभोक्ता नै हो। हरेक स्वाभाविक रूपमा मलाई पनि मेरो भान्सामा पनि धेरै गाह्रो छ, सायद मुस्किल नै छ, निश्चय पनि गाह्रो छ।
म फेरि आउँछु यहाँ कहाँ। उपभोक्ता अधिकारकर्मी रश्मिता बन्जराज्यू, उपभोक्ताको हालत चाहिँ कस्तो छ? उपभोक्ता त नियमित तलब आम्दानी गर्ने उपभोक्ता पनि छन्, दैनिक मजदुरी गर्ने उपभोक्ता पनि छन्, मजदुरी गरेर खान नपुग्ने उपभोक्ता पनि छन्। उपभोक्ताको अवस्था हालतलाई चाहिँ तपाईँ उपभोक्ता अधिकारकर्मी भएका हिसाबले कसरी हेर्नु भएको छ?
बिहान जब उठ्छौँ, उठेदेखिबाट बेलुकासम्म चाहिँ हामी अरूसँगै निर्भर हुन्छौँ। अब जो कमाउनुहुन्छ, आम्दानी हुनेहरूको त जेनतेन चलिरहेको छ। हामीले त यहाँ जुन लेबर काम गरेर चाहिँ भान्सा चलाउनु पर्ने पनि हेर्नुपर्छ नि त। उहाँहरूको लागि चाहिँ वास्तवमा नै एकदमै गाह्रो छ।
हस्, उसो भए एकैछिन र अलिकति उपभोक्ताको कुरा सुनौँ। उपभोक्ताहरूले अहिलेको र हिजोको बजारलाई, हिजोको मूल्य र अहिलेको मूल्यलाई कसरी हेरेका छन्, कसरी भोगेका छन्, एकैछिन उनीहरूको कुरा सुनौ। त्यस पछाडि फेरि म यहाँहरूलाई छलफलमा जोड्छु।
मेरो गङ्गा प्रसाद पौडेल हो। धेरै धेरै गाह्रो भएको छ हजुरको। अब 63 सालको कुरा गर्छु म। 63 सालमा मेरो तलब चाहिँ 5500 थियो। त्यो बेला मैले जागिर खान्थेँ। 5500 तलबले भाडा तिरेर दुईजना केटाकेटी पढाएर सबै कुरा पुग्थ्यो। अहिले 50-60 हजारले पनि पुग्दैन।
पहिला पहिला पैसाहरू अब 10-15 हजार लिने, अब धेरै महिना जसो खर्च। आजभोलि त अब 50-60 हजार नि अब एक महिना नि पुग्दैन जस्तै।
विष्णु कुमार लो स्वयम्भूबाट। धेरै नै गाह्रो छ अहिले त। अब सबै तरकारीदेखि सबै थोक महँगो छ त अहिले।
कृष्ण प्रसाद पौडेल, बलेफी 6, सिन्धुपाल्चोक। 2048 सालमा चामलको भाउ 9 रुपियाँ थियो, मट्टीतेलको भाउ 9 रुपियाँ लिटर थियो, तेलको भाउ तपाईँको 15 रुपियाँ लिटर थियो र अहिले त्यो भाउ चाहिँ तपाईँको 15 गुणा माथि पुगिसक्यो।
म यहाँहरूसँगै आएँ, उपभोक्ताको कुरा पनि सुने हामीले। तपाईँहरूको जीवनशैलीको प्रारम्भको सुरुवात पनि हामीले गर्यौं। म समितिका सभापति अब्दुल खानज्यूलाई सोध्न चाहे, यो महँगी नियन्त्रण गर्न र उपभोक्तालाई सहज बनाउन तपाईँको समितिले के गरिरहेको छ?
खास गरी समितिको कुरा गर्दाखेरि हाम्रो वास्तवमा हाम्रो पुरै देश र पुरै सरकार नै एउटा डामाडोल स्थितिमा रहेको छ। त्यो स्थितिबाटै समिति पनि गुज्रिरहेको छ। समितिले दिएको निर्देशनहरू, समितिले उठाएका आवाजहरू, दिएका रायहरू कतिको कार्यान्वयनमा आउँछ त्यो सबभन्दा ठुलो कुरा हो। 3 महिना अगाडि दिएको निर्देशन लगभग 5 महिना पछाडि त्यो अहिलेसम्म पूर्ण रूपमा कार्यान्वयनमा आएको छैन। यो एउटा दुखद पार्ट हो। समितिले आफ्नो कर्तव्य त पुरा गरिरहेको छ, तर सरकारबाट त्यो फटाफट कार्यान्वयनमा आएपछि बल्ल न उपभोक्ताहरू अलिकति सहज रूपमा चाहिँ वस्तुहरू प्राप्त गर्ने गर्छन्, तर त्यो मेकानिजम अलि ठिक भएन।
तर ठिक भएन, ठिक बनाऊ भनेर सरकारका अधिकारीहरूलाई बोलाउने, सरकारलाई बोलाएर छलफल गर्ने, निर्देशन दिने, ठिक भए नभएको अनुगमन गर्ने, त्यो काम त तपाईँहरूको हो नि, संसदीय समितिकै हो नि, होइन र?
यसमा के छ भने सम्बन्धित मन्त्रालय कुनै पनि वस्तुहरूको एउटा वस्तु आयात गर्नु पर्यो भने या त्यसलाई बजारमा ल्याउनु पर्यो भने दुई तीनटा मन्त्रालयहरूको कुरा बाझिएको हुन्छ, हैन। त्यसमा दुई तीनटा मन्त्रालयले काम गरेपछि बल्ल त्यो चाहिँ वस्तु बजारमा आइपुग्छ। भने मन्त्रालयहरूको बीचको जुन एउटा कोअर्डिनेसन, कोअपरेसनको कुरा छ त्यो चाहिँ सही ढङ्गले भइरहेको छैन।
मन्त्रालय मन्त्रालय बीचको सहकार्य आवश्यक छ। म सहसचिव धनीराम शर्माज्यू, संसदका निर्णय कार्यान्वयन र मन्त्रालयगत समन्वयको विषयमा म फेरि सोध्नेछु। मैले बिर्सेँ भने यहाँले टिपोट गरिराख्नु होला, मलाई सम्झाउनु होला र म यो प्रश्नको उत्तर खोजौँला। अहिले चाहिँ अलिकति मूल्यकै कुरामा आउँ। मूल्य बढ्नुको खास मुख्य कारण चाहिँ के हो? आन्तरिक र बाह्य दुईवटा कारणले मूल्य बढ्छ भनेर अर्थशास्त्रीले भन्ने गर्नुहुन्छ, तपाईँहरूले पनि भन्नुहुन्छ। खास हाम्रो सन्दर्भमा चाहिँ महँगी धेरै बढेको बढे किन भइरहेको, यसलाई सरकारले कसरी हेरेको छ, केही अध्ययन गरेको छ?
यहाँले भने जस्तै दुईटा कारण, मुख्य रूपमा दुईटा कारण नै देखिहाले होइन। हामीले भने पनि जस्तो आन्तरिक कारण र बाह्य कारण हुन सक्छन् भन्ने। आन्तरिक कारण भन्दा पनि अहिले भएको मूल्यवृद्धि चाहिँ बाह्य कारण बढी जिम्मेवार छ। जस्तो यसमा के देखिन्छ भन्दाखेरि सिम्पली हामीले हेऱ्यो भने चाहिँ अब हामी कहाँ चाहिँ कन्जम्सन इभन यिनै खाद्यान्नको आयात पनि ठुलो परिमाणमा अहिले हामी कहाँ भइ नै रहेछ। र अहिले जस्तो हाम्रो टोटल इम्पोर्टको परिमाण हेऱ्यो भने चाहिँ खाद्यान्नको मात्रै इम्पोर्ट चाहिँ 12-13% चाहिँ हाम्रो देखिन्छ टोटल इम्पोर्टमा। र त्यो खाद्यान्न भनेको चाहिँ अब हाम्रो जुन अहिलेको जुन हामीले इन्फ्लेसन हामी जसरी काउन्ट गर्छौँ त्यो इन्फ्लेसनमा चाहिँ खाद्यान्नको पर्सन पनि 40-45% चाहिँ खाद्यान्नको पर्सन छ त्यसमा। अहिले यो जुन अहिले कन्ज्युमर प्राइस इन्डेक्स निकाल्छौँ हामी, त्यसमा चाहिँ खाद्यान्नको पर्सन चाहिँ 45-46% जति हो। अब हामीले 12-13% चाहिँ टोटल इम्पोर्टमा खाद्यान्न इम्पोर्टमा चाहिँ खाद्यान्न इम्पोर्ट गरेपछि त्यसको स्वाभाविक असर चाहिँ बाहिरको मूल्यवृद्धिको असर नेपालमा पर्छ नै। त्यो एउटा मेजर फ्याक्टर छ। त्यसपछि अर्को फ्याक्टर भनेको हामी कहाँ चाहिँ हामीले एकदम ठुलो सिग्निफिकेन्ट फ्याक्टर भनेको फ्युलको कुरा छ। फ्युल हाम्रो चाहिँ टोटल इम्पोर्टमा फ्युल 20% जति हाम्रो इम्पोर्ट चाहिँ फ्युलमा छ र फ्युलको मूल्य भनेको पनि हाम्रो चाहिँ यो चाहिँ बाहिरको मूल्यवृद्धिको सिधा प्रभाव। फेरि फ्युल भनेको चाहिँ खालि हामीले कन्जम्सन गर्ने मात्रै होइन कि त्यसले त फ्युलले त हाम्रो कन्स्ट्रक्सनलाई महँगो बनाउनेदेखि लिएर हाम्रो ढुवानीलाई महँगो गराउनेदेखि लिएर त्यसको धेरै त्यसको चाहिँ मल्टिफोल्ड त्यसको चाहिँ इफेक्टहरू छ फ्युलहरूको। यो दुईवटा मात्रै हेऱ्यो भने, फ्युल र खाद्यान्न मात्रै हेऱ्यो भने पनि हाम्रो मूल्यवृद्धि चाहिँ बाह्य कारणले बढी देखिन्छ। हाम्रो रिसर्चले पनि त्यही देखाउँछ।
मूल्य बढ्नुमा के आन्तरिक कारण चाहिँ छैन, बाह्य कारण मात्रै हो?
अब आन्तरिक कारणहरू पनि स्वाभाविक रूपमा छन्। आन्तरिक कारणमा यो हाम्रो जुन उत्पादन एकदम अत्यन्त कमजोर हाम्रो उत्पादन प्रणाली जुन अब त्यो पनि अहिले अझै बिस्तारै झन् कमजोर हुँदै गएको छ। एग्रिकल्चरकै कुरा गरौँ, अरू इन्डस्ट्रियल प्रडक्टको कुरा गरौँ, हाम्रो चाहिँ उत्पादन प्रणाली चाहिँ अलिकति कमजोर भएको देखिन्छ। त्यसले गर्दाखेरि अलिकति हाम्रो स्ट्रक्चरल च्यालेन्ज नै यो के भयो भन्दाखेरि हामी चाहिँ अब हाम्रो कृषि प्रडक्ट भनौँ या इन्डस्ट्रियल प्रडक्टहरू भनौँ, ती प्रडक्टहरूमा हामीले चाहिँ अहिलेको उत्पादन प्रणाली उत्पादकत्व सुधार गरेर अलिकति चाहिँ कम्पिटिसन गर्ने, ग्लोबल मार्केटसँग कस्ट इफेक्टिभ तरिकाले उत्पादन गर्ने मेकानिजम नगराउने हो भने चाहिँ अब हामीले सस्तो मात्रै खोजेर कसले उत्पादन गरिदिन्छ भन्ने कुरा हो। किनकि अब महँगो उत्पादन भएको चाहिँ त सस्तो बजारमा त आउँदैन। त्यसैले हाम्रो उत्पादन प्रणालीलाई सस्तो बनाउनु पर्ने, मार्केटसम्म ल्याउने मेकानिजमलाई अलिकति स्मुथ गर्नुपर्ने, त्यसपछि बल्ल मोनिटरिङको कुरा आउँछ।
अघि यहाँले इन्धन र आयातको कुरा गर्नुभयो, बाह्य कारणमा मूल्य बढ्नुको बढी कारण हो कि भन्ने यहाँको ठम्मै हो भन्ने मैले बुझेँ, म गलत छैन भने। तर म यहाँ कुरा अलिकति दृष्टान्त पेश गर्न चाहन्छु। हाम्रोमा आउने धेरै सामान भारतबाट आउँछ, करिब 80 देखि 90% बजार भारतसँग निर्भर छ भनेर पढ्न पाइन्छ, सुन्न पाइन्छ, यहाँहरूले गरेको आँकडाहरूले बताउने गर्छ। भारतमा जुन वस्तु उपभोग गरिन्छ त्यो निकै सस्तो छ, अझ नेपालका सीमा क्षेत्रका बजारहरूमा पनि सस्तो नै देखिन्छ, जुन काठमाडौँ र सीमा क्षेत्रभन्दा बाहिरका बजारहरूको तुलना गर्ने हो भने। त्यो तुलना गर्ने हो भने पनि त बजारको मूल्य त मिल्दैन। त्यसलाई तपाईँले नियन्त्रण गर्न किन नसक्नु भएको अथवा त्यो पाटोमा तपाईँहरूको भनाइ बुझाइ के हो?
यहाँले भनेको कुरा चाहिँ बढी चाहिँ यो सप्लाई चेनमा प्रब्लम हो। यो चाहिँ ओभरअलमा कुरा गर्दाखेरि अघि मैले कुरा गरेँ, इन्डिभिजुअल प्रडक्टमा के हुनसक्छ भन्दाखेरि सप्लाई चेनको प्रब्लम, जस्तो अब यो बाहिर भन्नै पर्दैन, नेपालकै कुरा गर्नुहुन्छ भने पनि अहिले त यो चाहिँ धनकुटा, यो तेह्रथुम, यो माथि यो सङ्खुवासभातिर फल्ने त्यो किवीको मूल्य त्यहाँ उसले मूल्य पाएको छैन, बजारमा हामीले महँगोमा किनिरहेछौँ भनेपछि हाम्रै आन्तरिक पनि त्यो सप्लाई चेनमा समस्या देखिन्छ। यसको लागि चाहिँ हामीले सप्लाई चेन सिस्टमलाई सुधार गर्नुपर्ने हुन्छ।
यो तपाईँले भनिरहेको कारण चाहिँ नीति नभएका कारणले कुनै समस्या भएको हो त?
उत्पादकदेखि कन्ज्युमरको हातमा पुग्ने बेलासम्मको जुन मार्केट जुन विभिन्न स्टेपहरू हुन्छ नि, त्यसमा चाहिँ हाम्रो हस्तक्षेप चाहिँ अलिकति जरुरी देखिन्छ, देख्छु म पनि। ठुला मार्केटहरू बनाइदिने, ठुला होलसेल बजारहरू बनाइदिने, त्यसपछि गएर ढुवानीलाई अलिकति केही उत्पादक किसानहरूलाई चाहिँ ढुवानीमा कुनै एउटा फेसिलिटी दिएर यो सहकारी मोडलबाट हुनसक्छ, विभिन्न मोडलबाट चाहिँ कम्तीमा उत्पादित किसानले उत्पादन गरेको मूल्यले चाहिँ उचित मूल्य पाओस् भन्ने विषयमा चाहिँ अलिकति हस्तक्षेप जरुरी देख्छु म।
सरकारले चाहिँ यसमा के गरेको छ त? सरकारले पनि गर्नुपर्छ मात्रै भन्ने हो कि गर्ने हो त?
केही प्रयास त गरेका छौँ, जस्तो अहिले पनि सहकारीहरूले किन्ने ढुवानी साधनहरूमा केही इन्सेन्टिभहरू दिने, ठुला मार्केट बनाउने, थोक बजारहरू बनाइदिने जहाँ चाहिँ कन्ज्युमर, तर त्यति मात्रैले इन्फ्लेसन त रोकिँदैन। हाम्रो चाहिँ सबभन्दा मेजर कुरा त अहिले फेरि पनि मैले भने मेजर कुरा चाहिँ हाम्रो उत्पादन नभएकै हो।
हस्, म यहाँलाई यहीँ रोकेँ। उपभोक्ता अधिकार कर्मी बन्जाराजी कहाँ म आउन चाहेँ। जस्तो महँगी खर्च र आम्दानीको तालमेल चाहिँ तपाईँहरू उपभोक्ताका हिसाबले अध्ययन अनुसन्धान पनि गरिरहनुहुन्छ, कस्तो देख्नु भएको छ? उपभोक्ताका आँखाबाट खर्च र आम्दानीको तालमेल मिलेको छ?
हामीले आकाश र पतालको तुलना गर्छौँ नि, त्यस्तै भइरहेको छ। जुन राज्यले चाहिँ अब माननीयज्यू पनि आइ हुनुहुन्छ होइन, सहसचिवज्यू पनि आइ हुनुहुन्छ, जुन उहाँहरूले चाहिँ मौलिक हक अधिकार मात्रै सुनिश्चित हुने हो भने पनि मान्छेलाई जीविकोपार्जनको लागि प्लस भ्रष्टाचारको लागि धेरै नै टेवा पुग्छ।
हामी उपभोग्य वस्तुको महँगीको कुरा गरिरहेका छौँ, खर्च त शिक्षा स्वास्थ्यमा पनि झन् धेरै छ, झन् शिक्षा र स्वास्थ्य चाहिँ यो व्यापार भयो सेवा भएन भनेर चर्चा भएको भइ गरेको सुन्न पाइन्छ। त्यसमा उपभोक्तालाई परेको सकस चाहिँ के देखिन्छ? तपाईँहरूले के पाउनु भएको छ?
तपाईँको चाहिँ एउटा नर्मल लेबर गर्नेको बच्चाले चाहिँ दिनको 10 रुपियाँ 20 रुपियाँ खाजा खान पनि उसलाई गाह्रो छ नि त, हो कि होइन भन्नु। अब यहाँ हुने वर्गहरू जुन सम्पन्न वर्ग हुनुहुन्छ नि त, उहाँको बच्चाहरू त दिनको अब हुन्छ नि 1000 2000 तिरेर पनि खाजा खान सक्नुहुन्छ नि त। त्यसले गर्दा पनि मान्छेलाई कस्तो हुन्छ भनेपछि आफ्नो बच्चालाई राम्रै लाउँ त हुन्छ नि त। तर मेन सरकारले त के भनेको छ भनेपछि स्वास्थ्य र शिक्षा त फ्री भनेको छ नि त, तर यहाँ त पाइराख्नु भएको छैन नि।
म फेरि सभापतिज्यू कहीँ आउन चाहेँ, अलिक संसदको विषयलाई अलिकति बढी जोड दिन खोजिरहेको छु मैले। जस्तो सभापतिज्यू, उपभोक्ता सम्बन्धीका नीति, बजार, सरकारको व्यवहार, त्यो चाहिँ तपाईँले आजसम्मको समितिमा नेतृत्व गर्दा, संसदमा पुग्दा के पाउनुभयो? तपाईँको समितिले त्यस्तो के अध्ययन गरेको छ? नीतिगत कारणले बजार स्वच्छ हुन सकेन, महँगी नियन्त्रण गर्न सकेन, उपभोक्ता मारमा परे, के देखिन्छ तपाईँहरूको समितिले अध्ययन गर्दा?
यसलाई अब उपभोक्ता सम्बन्धी नीतिहरूको कुरा गर्दाखेरि हैन, जुन त्यसको नीति छ 75 को हेरौँ, चाहे 68 हेरौँ, चाहे हामीले त्यो कारवाही गर्ने ऐन 2032 हेरौँ, त्यसमा के छ भने केही ऐनहरू एकदम पुराना भए जुन अहिलेको परिप्रेक्ष्यमा त्यसको ठ्याक्कै विपरीत छ। जस्तै उहाँहरूलाई पनिसमेन्ट गर्ने ऐन 2032 छ, त्यो 2032 को ऐन अहिले 2080-81 तपाईँ करोडौँको कारोबार गर्नेलाई पनि त्यही र 10,000 को पसल खोल्नेलाई पनि त्यही हिसाबले पनिसमेन्ट दिने खालको त्यो ऐन रहेछ। त्यस्ता ऐनहरूलाई पक्कै अहिले परिमार्जन गर्नुपर्छ, अहिले नयाँ ऐनहरू ल्याउनुपर्छ, त्यसमा एकदम कमी रहेको छ। अर्को पाटो के रहेछ भने हाम्रो नियत कस्तो रहेछ भने हाम्रो सरकारको पनि हाम्रो कर्मचारी साथीहरू, म त विशेष कर्मचारी साथीहरूको म फोकस गर्छु, उहाँहरूको नियत कस्तो छ भने हामी आयात बढी गर्नेतिर लाग्छौँ, किनभने त्यसमा चलखेलहरू हुन्छ, त्यसमा बार्गेनिङ कुराहरू हुन्छ, त्यसमा अलिकति लिने दिनेको कुरा पनि हुन्छ। त्यसकारण हाम्रो ध्यान कतातिर हुन्छ भने हामी किनेर ल्याउँ, हामी बाहिरबाट ल्याउँ, हाम्रो देशभित्र उत्पादन गर्नेतिर हाम्रो ध्यान हुँदैन। प्रत्येक घरमा टोयलेट हुनुपर्छ, चर्पी हुनुपर्छ, अभियान चलायो नि त, अनि त्यो अभियान सक्सेस पनि भयो। त्यो वार्डसम्म, एकदम गाउँ लेभलसम्म त्यहाँ के भयो भने सबै जनशक्ति परिचालन गरियो। त्यस्तै फलफुल र सागसब्जीमा हामी अभियान चलाउन त, त्यसमा त्यति धेरै पैसा पनि खर्च हुँदैन। त्यो अभियान चलाएर प्रत्येक घरमा चाहिँ उसलाई पुग्ने खालको सागसब्जी र तरकारीहरू फलाउने कामतिर यदि अभियानकै रूपमा सरकारले लाग्यो भने किन सम्भव छैन?
संसदले अरबौं खर्च गरेर एउटा दुईटा मात्रै ऐन बनाउँछ भन्ने चर्चा सुनिन्छ। सरकारले विधेयक ल्याएन तपाईँहरू भन्नुहुन्छ, तर ल्याऊ भनेर बाध्य त तपाईँहरूले गराउनु पर्यो। संसद पनि त्यसमा बलियो त नदेखिएकै हो। तपाईँको समितिले चाहिँ यो कानुन ल्याऊ भनेर आजसम्म भन्यो त सरकारलाई?
तपाईँ समितिको निर्णयहरू हेर्नुहोस्, रेकर्ड हेर्नुहोस्, कम्तीमा 4 चोटि कर्मचारी साथीहरू सबैलाई बोलाएर यस विषयमा छलफल गरेर एउटा कानुन, एकीकृत उपभोक्ता कानुन ल्याउनुपर्छ भनेर निर्देशन नै दिएको हो। त्यो कम्तीमा ल्याउनुहोस्, यसमा छलफल गरौँ र एउटा यस्तो कानुन बनोस् उपभोक्ता सम्बन्धी कि उहाँहरूलाई एउटै किताबमा, एउटै कानुनमा सबै कुराहरूले उहाँहरूले चाहिँ त्यो सम्बन्धी ज्ञान पाउन् र त्यो कार्यान्वयन होस्। अहिले उपभोक्ता सम्बन्धी मन्त्रालय पछि फरक फरक कानुनहरू छ, मन्त्रालय पछि फरक फरक नियमहरू छन् भने उपभोक्ताहरूले ती कानुनहरू सबै कहाँ पढ्न सक्छ?
उपभोक्ता अधिकार कर्मीलाई चाहिँ तपाईँहरूले भेटिरहनु भएको छ, समितिको छलफलमा उपभोक्ता अधिकार कर्मीहरू पनि बेला बेला आएको सुनिन्छ, उहाँहरूको भनाइ चाहिँ के छ?
अधिकार कर्मीहरू साथीहरूलाई पनि म भन्न चाहन्छु, मैले 4-5 वटा मिटिङमा उहाँहरूसँग छलफल गरेँ। जस्तै छलफल गर्दाखेरि उहाँहरूले पनि त्यही कुराहरू दोहोऱ्याउने, जुन गुनासाहरू छन्, जुन कमी कमजोरी छ त्यसैलाई मात्र पटक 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 भन्ने। उहाँहरूको काम त के हो भने आफ्नो रिपोर्ट उहाँहरूले सार्वजनिक गर्नुपर्ने रिपोर्ट त कम्तीमा 3-3 महिनामा गर्नुपर्छ र त्यो रिपोर्ट कतिको कार्यान्वयन भयो भएन त्यो सम्बन्धित ठाउँमा के गर्नुपर्छ भने आउनुपर्छ।
त्यो काम त तपाईँहरूकै हो नि, तपाईँकै समितिले।
म चाहिरहेछु उहाँहरू ल्याउन् न, मेरो समितिमा ल्याउन्, म त्यही चाहिरहेछु। उहाँहरूले त्यो रिपोर्ट चाहिँ केही छैन, मेरो समितिको जे जति राइट छ मेरो समितिमा ल्याउनु, म कहाँ जानुपर्छ त्यसको निम्ति?
त्यसलाई त अब सरकारले चाहिँ अथोरिटी दिन पर्यो नि त, ल तपाईँहरू यसरी लाग्नुहोस् भनेर। उपभोक्ताहरू यहाँ त हजारौँ छौँ, म जस्ता इन्जिनियरदेखि डक्टरदेखि लयरदेखि सबै जोडिनु भएको छ नि त, तर उहाँहरू त सधैँ भोलिन्टियरिङमा मात्रै भएर त सीमित हुँदैन नि त। त्यसको लागि त ल हजुरहरूले चाहिँ भनेर अथोरिटी दिन सक्नु पर्यो नि त सरकारले त।
त्यसो भए एकैछिन हामी सरकारतिरै फर्केर हेरौँ। अर्थ मन्त्रालयका सहसचिव धनीराम शर्माज्यू पनि यही छलफलमा हुनुहुन्छ। सरकारले मूल्य तोकेर त्यसलाई कार्यान्वयन गर्ने गरी अगाडि बढ्न के समस्या छ र सरकारले किन सक्दैन?
सरकारले आफूले तोकेका कुनै पनि वस्तुको त सरकारले आफै मूल्य तोकेको छ होइन, त्योभन्दा जस्तो पेट्रोलियम पदार्थको सरकारले आफै मूल्य तोकेको छ। यस्ता केही चिजहरूको बाहेक अरूको चाहिँ सरकारले मूल्य तोकेको छैन।
तर सरकारले उखुको मूल्य तोक्छ, चिनीमा मन परी छ, 150 रुपियाँसम्म चिनीको कारोबार भएको मूल्य लिएको पनि देखियो।
त्यस्तो पनि हुन्छ त?
यो मलाई यो चिनी एउटा इक्जाम्पल दिनुभयो। मलाई चाहिँ अब फेरि पनि हरेक चिजहरूको चाहिँ मूल्य सरकारले फिक्सिङ गर्दाखेरि त्यति हामीले एउटा सामान्य बजारको सिद्धान्तलाई पनि मान्नुपर्ने हुन्छ। बजारको सिद्धान्त के हो भन्दाखेरि प्रतिस्पर्धा, कन्ज्युमरले प्रतिस्पर्धामा उसले सामान किन्न पाउनुपर्छ, मूल्य फिक्सिङ हुनु हुँदैन। मूल्य फिक्सिङ नहुने बित्तिकै हाम्रो अहिले हजुरले उठाइरहेको विषयहरू अटोमेटिक सल्भ भएर जान्छन्। यहाँ खालि के भएको भन्दाखेरि हामी कहाँ समस्या भनेको कहाँ भन्दाखेरि मूल्य फिक्सिङ गर्ने।
जस्तो मूल्य निर्धारणको यो सिद्धान्तभित्र बस भनेर उत्पादकलाई वितरकलाई भन्नुपर्ने केही सिद्धान्त सैद्धान्तिक आधार त होला नि, कि छैनन् त्यो पनि?
ब्रोडली म फेरि पनि भन्छु, म एकदम त्यो वैज्ञानिक मापदण्ड चाहिँ बनाउन हामीलाई गाह्रै हुन्छ। फेरि पनि भने किनभने हरेक चिजहरूको मूल्य चाहिँ सरकारले यति हो भनेर भन्नु भनेको मेरो जन संसारमा कोही पनि छैन, यस्तो कुरा हुँदैन। सामान्यतया वस्तुको मूल्य निर्धारण गर्ने भनेको उसको कस्टमा नाफा जोड्ने हो, म त्यही हो निर्धारक तत्त्व। विक्रेताले आफ्नो मूल्य डिक्लेयर गर्नुपर्छ, डिस्काउन्टहरू सार्वजनिक गर्नुपर्छ। कुनै पनि चिजहरूमा डिस्काउन्ट दिन्छ त्यसलाई सार्वजनिक, खालि के भने पसलमा गइसकेपछि यसो तलदेखि टाउकोदेखि पुछा तल खुट्टासम्म हेरेर मूल्य गर्नु भएन, ट्रान्सपेरेन्टली मूल्य प्राइस ट्याग हुनु पर्यो। त्यहाँ उसले एमआरपी डिक्लेयर गर्नु पर्यो, एमआरपी डिक्लेयर गर्नुपर्ने चिजहरू पनि एमआरपी डिक्लेयर गर्नु पर्यो। लोकेसन वाइज फरक हुनसक्छ, लोकेसन त फरक हुनसक्छ, कुन लोकेसनमा गएर किन्नुहुन्छ फरक फरक हुनसक्छ।
हामीले समस्याका कुराहरू बढी गर्यौं। अब यी समस्या अप्ठ्यारालाई, उपभोक्ताका दुःखलाई कसरी निकास दिने? धनीराम सर, मैले तपाईँको प्रतिबद्धता खोजेँ। आजको यति छलफल गरिसके पछाडि सरकार अब कसरी अगाडि बढ्छ, सरकारले के गर्छ तत्काल र दीर्घकालीन रूपमा?
अब अहिले तत्काल गर्न सकिने, तुरुन्तै इम्प्याक्ट दिन सकिने काम भनेको त अनुगमनका कामहरूलाई नै अगाडि बढाउने, जो वाणिज्य विभाग मेन एजेन्सी छ त्यो कामहरू अगाडि बढाउनुपर्छ। तर अलिकति लङ्गर टर्ममा पनि अलिकति सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन। हाम्रो छलफल चाहिँ खालि हो अहिले कन्ज्युमरलाई अब अप्ठ्यारो परिरहेको छ, अहिले के गर्ने भन्ने कुरा गर्दाखेरि खै त मार्केट इन्टरभेन्सन भन्ने कुरा एकदम स्वाभाविक कुरा छ। बजार अनुगमन, बिचौलिया, यो संरक्षण प्रतिस्पर्धालाई जुन संरक्षण गर्ने कुरा छ नि, बिचौलियाहरूको जुन हाबी छ नि, अघि जुन मूल्य चाहिँ हजुरले भन्नुभयो नि इन्डियामा यति पर्ने मूल्य यहाँ यति परिरहेछ, त्यो बिचको वर्गले त्यसको नाफा खाइरहेछ। त्यस्ता कुरालाई इन्टरभेन्सन सरकारले तत्काल गरिदिनु पर्ने हुन्छ। कानुनहरूलाई अलिकति अब समयानुकूल परिवर्तन त गर्नु पर्ला, तर कानुनी नभएको पनि होइन। तर मैले त अलिकति लङ्गर टर्ममा चाहिँ हाम्रो प्रोडक्टिभिटी, हाम्रो उत्पादन बढाउने कुराको विकल्प म देख्दिनँ यसमा।
संसदले त्यसमा के गर्न सक्छ? यति छलफल गरिसके पछाडि संसदीय समितिका सभापतिज्यू, तपाईँलाई के लाग्यो? अब यसलाई कसरी निकास दिने गरी तपाईँको समिति अगाडि बढ्न सक्ला?
एकदम यसमा समितिको उपभोक्ता संरक्षण सम्बन्धी र उपभोक्ताहरू नठगिउन्, कार्टेलिङमा नपरुन्, उपभोक्ताहरू उपभोग्य वस्तुहरू, गुणस्तरीय उपभोग्य वस्तुहरू पाउनुपर्छ भन्ने नियतको साथ समिति चाहिँ अगाडि बढिरहेको छ। त्यसमा दुई मत छँदै छैन। यसमा कुरा के छ भने उहाँ मैले जिल्ला वाइज डेटा चाहियो भने मन्त्रालयमा लिखित रूपमा म आफ्नै लेटर प्याडमा पठाउँदाखेरि उहाँले छैन, यो मसँग छैन, विभागलाई पत्र काट्नुभयो। विभागमा लैजाँदाखेरि विभागले के भन्यो, होइन अब सम्बन्धित प्रदेश सरकारले र स्थानीय सरकारले हामीलाई उपलब्ध नै गराएको छैन, यतिसम्म छ। कि तपाईँ भन्नुहोस्, हाम्रो देशभित्र फ्युल आउँछ बाहिरबाट, होइन, त्यसको सबै ठाउँको मूल्य निर्धारण छ। हिमालमा तपाईँको मूल्य निर्धारण छ दूरीको हिसाबले, पहाडमा पनि छ, तराईका जिल्लाहरूमा मूल्य निर्धारण छ, कुन पेट्रोल पम्पले कतिमा बेच्ने भन्ने छ कि छैन, उहाँले भन्नुभयो छ। अनि मैले भने तपाईँले यो चुलो चौकोमा प्रयोग हुने वस्तुहरू जुन छ नि त्यसको कम्तीमा एउटा एउटा ग्रुप बनाउनु न, फ्याक्टर बनाउनु न, कुन कुन वस्तुलाई कुन तरकारीलाई कुन क्याटेगोरीमा राख्ने र त्यो क्याटेगोरीलाई कम्तीमा यतिदेखि यतिसम्म बेच्न पाइन्छ भन्ने कुराको सूची किन तपाईँले आह्वान गर्न सक्नुहुन्न यो बनाउनको निम्ति भने उहाँले यसको केही जवाफै दिन सक्नु भएन। म स्पष्ट भन्न चाहन्छु, उहाँले केही जवाफै दिन सक्नुभयो। उहाँले के भन्नुभयो भने हाम्रो खुला अर्थतन्त्रको मार्केट रहेको छ, त्यसकारण यो अलिकति हामीलाई असहज भइरहेको छ।
हस्, यहाँहरूले छलफलमा सहभागिता जनाइदिनु भयो। बढिरहेको महँगी, उपभोक्तालाई परेको अप्ठ्यारो र त्यसमा संसद र सरकारको भूमिकाका विषयमा हामीले छलफल गर्यौं। छलफलमा सहभागी भइदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
बजारको मूल्य अनुगमनका लागि सरकारी निकाय वाणिज्य विभागले काम गरिरहेको छ। विभागले उपभोक्ता संरक्षण ऐन अनुसार कारबाही गर्दै गर्दा मूल्यको अनुगमन गर्छ। मूल्यको अनुगमन भनेकै तोकिएको मूल्य भन्दा बढी लिइएको छ कि छैन भनेर हेर्ने हो। तर अहिलेसम्म कानूनमा मूल्य निर्धारणका मापदण्डहरू बनेका छैनन्। अब संसदले दबाव सिर्जना गरेर सरकारले एकीकृत कानून बनाउन आवश्यक छ।
यही निष्कर्ष सहित कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। कार्यक्रम कस्तो लाग्यो? केही प्रतिक्रिया, प्रश्न छन् भने तपाई हामीलाई 015388508मा सम्पर्क गरेर रेकर्ड गराउन अथवा टिपाउन सक्नुहुनेछ अथवा नेपाल एफएमको फेसबुक पेजमा पनि लेख्न सक्नुहुन्छ। तपाईले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनु भयो भने पनि हाम्रै हातमा आइपुग्नेछ।
कार्यक्रमको प्रसारणमा जोडिने सम्पूर्ण रेडियोलाई धन्यवाद। कार्यक्रम संसद र सांसद सुनिदिनु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद।
अर्को हप्ता हामी संसदको नयाँ सवालमा छलफल गर्नेछौ। सुन्न चाहिँ नछुटाउनुहोला।
आजलाई कार्यक्रम संसद र सांसदबाट उत्पादनमा सक्रिय नेपाल एफएमको सम्पूर्ण टीमसहित सम्झना श्रेष्ठ र म दिनेश परियारलाई पनि बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।